समारोहका सभापतिज्यू, गैरआवासीय नेपाली सङ्घ जापानका उपाध्यक्ष श्री देवराज उप्रेतीज्यू, कुमामोतो नेपाली समाजका पदाधिकारी मित्रहरू, उपस्थित कुमामोतोवासी मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। कुमामोतो नेपाली समाजको चौथो वार्षिकोत्सवको यस महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा म कुमामोतो नेपाली समाजका वर्तमान कार्य समितिका अध्यक्षज्यू एवं कार्य समितिका पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली राजदूतावासको तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम समस्त कुमामोतोवासी मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। कुमामोतो नेपाली समाजको स्थापना गर्नुहुने यसका प्रथम अध्यक्ष आदरणीय श्री लाक्पादोङ तामाङज्यूलाई म आदरपूर्वक स्मरण गर्न चाहन्छु। श्री लाक्पादोङ तामाङज्यूको नेतृत्वमा सन् 2020मा कुमामोतो नेपाली समाजको स्थापना भए यता कुमामोतोमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दुःख सुख, आपद विपद, पीर र कष्टमा निरन्तर यस समाजले सहयोग पुर्याउँदै आएको छ। श्री पवन अधिकारीज्यूको नेतृत्वमा कुमामोतो नेपाली समाजको दोस्रो र तेस्रो कार्यकाल र वर्तमान कार्य समितिका अध्यक्ष श्री कृष्ण पाण्डेज्यूको नेतृत्वमा कुमामोतो नेपाली समाजले कुमामोतोवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकता, सहिष्णुता, समझदारी र सहयोगको भावना र सद्भावना अभिवृद्धिमा निरन्तर योगदान पुर्याइरहेको थाहा पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। कुमामोतो नेपाली समाजले आज चौथो वार्षिक उत्सव भव्य रूपमा मनाइरहँदा म आफै सशरीर उपस्थित भई खुसी बाँड्ने मेरो उत्कट अभिलाषा थियो, तर कार्यव्यस्तताले म उपस्थित हुन नपाउँदा आफूलाई दुःख लागेको छ। मेरो मन, वचन र शुभेच्छा हजुरहरू सँगसँगै छ। कुमामोतोवासी मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँगै छ मेरो भावना, सद्भावना र सहभावना। यो बुझिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जापानका लागि नेपाली राजदूत नियुक्ति भएर आएदेखि मैले मुख्य चारवटा विषयलाई प्राथमिकतामा राखेको छु। पहिलो, नेपाल र जापानबीच व्यापार र व्यवसायको अभिवृद्धि। दोस्रो, नेपालमा जापानी लगानी र विकास सहयोगको अभिवृद्धि। तेस्रो, जापानमा नेपालीहरूको रोजगारीको खोजी र अभिवृद्धि। चौथो, नेपालमा जापानी पर्यटकहरूको सङ्ख्यामा अभिवृद्धि। जापानका लागि नेपाली राजदूत नियुक्ति भई जापानमा टेकेको दिनदेखि मैले नेपाली समुदायलाई निरन्तर चारवटा कुरा आह्वान गरिरहेको छु, जुन आज म यस समारोहमा पनि दोहोऱ्याउन चाहन्छु। पहिलो, नेपाली नेपाली बीचको एकतामा म जोड दिन चाहन्छु। नेपाली नेपाली बीचको सहिष्णुता, नेपाली नेपाली बीचको समझदारी, नेपाली नेपाली बीचको सहकार्यमा म जोड दिन चाहन्छु। हामी नेपालीहरू एक छौँ, हामी नेपालीहरू एक हौँ र हिमाल, पहाड, तराई, मधेस जहाँबाट आएका भए पनि हामी नेपाली हौँ भन्ने भावनालाई, यो पवित्र भावनालाई उँचो पार्न हामी सधैँ तत्पर रहनु परेको छ। जापानका हरेक नेपालीलाई म आफू नेपाली हुनुमा गौरव गर्नुहोस् भन्न चाहन्छु। एक नेपालीलाई आपद विपद पर्दा, दुःख कष्ट पर्दा अर्को नेपालीले सहयोग गर्नु पर्छ भन्ने म आह्वान गर्न चाहन्छु। हामी नेपाली ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तो भएर एक अर्कालाई, परस्परलाई सहयोग, सद्भावना, सहभावना र सहकार्यको गरौँ भन्ने अनुरोध पनि म गर्न चाहन्छु। र दोस्रो, हामी नेपालीहरू मैत्रीपूर्ण जापानी जनतासँग पनि मिलेर बसौँ। हामी जापान जस्तो विश्वकै समृद्ध, सुशिक्षित र सम्पन्न राष्ट्रमा छौँ र यो देशका मैत्रीपूर्ण जनतासँग मिलेर हामीले बस्नु परेको छ। जापान सरकारका ऐन कानुन, नियम, विधि विधान पालना गरेर बस्नु परेको छ। जापानको संस्कृति, संस्कार, चालचलन, परम्परा र अनुशासन पालन गरेर बस्नु परेको छ। जापानलाई पनि आफ्नो मातृभूमि झैँ एक कर्मभूमिको रूपमा सधैँ स्नेह र सम्मान गर्नु परेको छ। र तेस्रो, हामी जापानमा छौँ, जापानको प्रवासमा छौँ। प्रवासमा रहँदा पनि हामीले हाम्रो भाषा र हाम्रो मातृभाषालाई नभुलौँ, आफ्नो मौलिक कला र सङ्गीतलाई नभुलौँ, आफ्नो मौलिक संस्कार र संस्कृतिलाई नभुलौँ, आफ्नो धर्म र कर्मलाई नभुलौँ र नेपालीपनलाई जोगाएर बसौँ, नेपाली मनलाई जोगाएर बसौँ। आफू नेपाली हौँ भन्ने पनि नभुलौँ र आफ्ना छोराछोरी, भाइ बहिनीहरूलाई, हुर्किँदै गरेका हाम्रा सन्ततिहरूलाई पनि हामी नेपाली हौँ भन्ने गौरव गाथा सिकाइरहौँ, गाइरहन सकौँ। र चौथो, हामी यस, मैले अघि नै भने, हामी यो विश्वकै एउटा समृद्ध राष्ट्रमा, सम्पन्न राष्ट्रमा, विकसित राष्ट्रमा बस्ने, काम गर्ने हामीले सौभाग्य पाएका छौँ र यो अत्यन्त महत्त्वपूर्ण राष्ट्रमा बसिरहँदा हामीले आफूले आर्जन गरेको रकममध्ये केही आफ्नो जन्मभूमिको लागि, आफू जन्मेको हुर्केको थाँत थलोको लागि, त्यो भूमिको सामाजिक, शैक्षिक, प्राविधिक, भौतिक र आर्थिक विकासको लागि सकेको सहयोग गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। र यस अवसरमा म नेपाली राजदूतावासको बारेमा पनि केही कुराहरू हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाली राजदूतावासले आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथासम्भव सेवालाई, प्रदान गर्ने सेवालाई सरल, सुलभ र शीघ्र बनाउने प्रयत्न गरिरहेको छ। राहदानी लगायतका सेवालाई घुम्ती सेवा मार्फत आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरू बसिरहनु भएको विभिन्न जापानका विभिन्न प्रान्त र नगरहरूमा पुर्याउने कुरामा म प्रतिबद्ध र प्रयत्नशील रहेको छु। नेपाली राजदूतावास हजुरहरूको हो। नेपाली राजदूतावास जापानवासी नेपालीहरूको हो। नेपाली राजदूतावास जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हो। हजुरहरू सबै जापानवासी नेपालीहरू नेपाली राजदूतावासको परिवार जस्तो हुनुहुन्छ। हामी एउटै परिवारका सदस्य हौँ। त्यसैले राजदूतावासले गर्ने हरेक कार्य र कार्यक्रमहरूमा हजुरहरूको सहयोग, सद्भावना र सहकार्य हामीलाई सधैँ अपरिहार्य रहन्छ। त्यसैले राजदूतावासकोले आयोजना गर्ने हरेक कार्य र कार्यक्रमहरूमा, राजदूतावासका योजनाहरूमा, राजदूतावासले चालेका कदमहरूमा हजुरहरूको साथ, सहयोग र सहकार्यको लागि पनि म कुमामोतो नेपाली समाजको चौथो वार्षिक उत्सवको यो समारोह मार्फत हजुरहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा कुमामोतो नेपाली समाजको चौथो वार्षिक उत्सवको यो महत्त्वपूर्ण समारोहको सफलताको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु र चौथो वार्षिक उत्सवको यो समारोहमा तय भएका विभिन्न कार्यक्रमहरू मलाई महत्त्वपूर्ण, उपयोगी र सार्थक लागेका छन्। यी सबै कार्यक्रमहरू पनि सफल हुन् र भविष्यमा कुमामोतोवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकताबद्ध गर्न, आपद विपदमा एकअर्काको सहयोग जुटाउन र नयाँ आउनुहुने विद्यार्थी भाइबहिनीहरू, नयाँ कामको सिलसिलामा, रोजगारीको सिलसिलामा आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि कुमामोतो नेपाली समाजले सधैँ सहयोग, सद्भावना र आत्मीयता र भ्रातृत्वको भावना प्रकट गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। शुभकामनाका यिनै शब्दहरूका साथ म कुमामोतो नेपाली समाजको चौथो वार्षिक उत्सवको यो समारोहको सफलताको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।